नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। भूजडित देशको रूपमा विश्व रङ्गमञ्चमा भूमिकालाई नेपालले स्थापित गर्ने चिनिया राष्ट्रपति सी जिनपिङले गरेका प्रतिबद्धताका लागि सदैव स्वीकार्य। गैर आवासीय नेपाली सङ्घ एनआरएनको नवौं विश्व सम्मेलन मङ्गलबारबाट सुरु हुने। सम्मेलनमा भाग लिन विभिन्न देशबाट 1500 प्रतिनिधिहरू काठमाडौँमा भेला। यो वर्ष दशैंमा 9.5 अर्ब 50 करोड रुपियाँ बराबरको नयाँ नोट सटही। गत वर्ष सरह यस वर्ष पनि ठूला दरका नोट बाहिर बजारमा। बर्दियामा जङ्गली हात्तीको आक्रमणबाट एकजना घाइते। विगतदेखि नै हात्तीको आक्रमणबाट आतङ्कित बन्दै आएका स्थानीयवासी त्रसित। र क्रिस्टियानो रोनाल्डोको सम्मानमा पोर्चुगलको रङ्गशालाको नाम परिवर्तन। अब नाइस न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले देश समृद्ध हुन हरेक समुदाय, वर्ग, लिङ्ग समृद्ध हुनुपर्ने आवश्यकता औँलाउनु भएको छ। सोमबार काठमाडौँको दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले मुलुक समृद्ध बनाउन सबै पक्षको सहयोग आवश्यक रहेको पनि बताउनुभयो। समृद्ध सरकारको एक्लो प्रयासबाट मात्रै सम्भव नहुने रहेका समृद्ध सरकारको एक्लो प्रयासबाट मात्रै पनि सम्भव नरहेको भन्दै उहाँले यसका लागि सबै समुदाय, वर्ग, क्षेत्र लाग्नुपर्ने जिकिर गर्नुभयो। उपराष्ट्रपति पुनले मुलुकमा विभिन्न समुदायले पहिचानका लागि सङ्घर्ष गरिरहेको उल्लेख गर्दै संविधानमा कतिपय सवालहरू सम्बोधन हुन नसकेको ती समय सन्दर्भमा सम्बोधन हुने धारणा राख्नुभयो। अहिलेको मूल प्राथमिकता भनेको प्राप्त अधिकारहरूलाई स्थापित गर्दै अधिकार र आवाजहरूलाई संस्थागत गर्दै मुलुकको विकास र समृद्धि प्राप्त गर्नु रहेको उहाँले बताउनुभयो। नेपालको इतिहासमा वीरताको भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले उक्त इतिहास बनाउन मगर समुदायको पनि उच्च योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो।
आज राजनैतिक रूपमा हामी पक्कै पनि सबैले महसुस गरेको हो, हामी फरक अवस्थामा आइपुगेका छौँ। हामीले विगतमा लामो समय एउटा राजनैतिक सङ्क्रमण कालमा बितायौँ र अहिले त्यो राजनैतिक सङ्क्रमण कालको अन्त्य हुँदै एउटा राजनैतिक स्थायित्व प्राप्त गरेका छौँ र त्यो राजनैतिक स्थायित्व भनेको एउटा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र न्याय सहितको समावेशी व्यवस्था जस्ता कुराहरू प्राप्त सँगसँगै एउटा स्थायी संरचनाहरू अथवा राजनैतिक स्थायित्व प्राप्त गरेका छौँ। हामी आदिवासी जनजाति र सम्पूर्ण नेपाली नै समृद्ध बन्न सक्नुपर्दछ र हाम्रो जीवनमा परिवर्तनको अनुभूति दिलाउन सक्नुपर्दछ र त्यसो गर्नको लागि हामी आपसमा एक अर्कामा सहयोगात्मक भावना राख्दै र एकले अर्कालाई सहयोग गर्दै हामी समृद्ध बन्नको लागि हरेक प्रदेश प्रदेशको बिचमा सहयोगात्मक भावना र प्रत्येक समुदाय समुदायहरूको बिचमा पनि सहयोगात्मक भावनाहरू राख्दै हामी एकताबद्ध हुँदै समृद्ध नेपाल निर्माणको लागि हामी अगाडि बढ्नुपर्ने आवश्यकता हाम्रो अगाडि आएको छ।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भौगोलिक विविधताले बनेको नेपालमा मौलिक भाषा, लिपि, संस्कृति, रीतिरिवाज, वेशभूषा लगायतका मगर समुदायको पहिचान महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
बहुजाति, बहुसंस्कृति, बहुभाषा लगायतका विविधताहरूलाई स्वीकार गरेको छ र त्यसमा मगर जाति लगायतका आदिवासी जनजातिहरूका आन्दोलन र विभिन्न सामाजिक आन्दोलनहरूका कारणले ती प्राप्त भएका छन्। त्यसैगरी विश्वभरि आफ्नै मौलिकता, विशेषता, राजनैतिक पृष्ठभूमिहरू छन्। सायद त्यो यहाँ चाहिँ नेपालको यो हलमा बसेर भारतमा रहेका मगरहरूले के गर्ने, अर्को देशमा रहेका मगर, बेल्जियममा रहेका मगरले के गर्ने, अमेरिकामा रहेका मगरहरूले के गर्ने भनेर सायद हामी राजनीतिक बहस यहाँ गर्न सक्दैनौँ होला।
सम्मेलनमा Bharat, Bhutan, Burma, Thailand, America, बेलायत लगायत 27 देशका करिब 500 जना प्रतिनिधि सहभागी भएका छन्। सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्ने आयोजकले जनाएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भूजडित देशको रूपमा विश्व रङ्गमञ्चमा नेपालले आफ्नो भूमिकालाई स्थापित गर्ने बताउनु भएको छ।
चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन अन्तर्गत सिल्क रोड युथ फोरमको आयोजना तथा साइनो नेपाल मिडिया सोसाइटीको सहकार्यमा सोमबार काठमाडौँमा भएको China Nepal Silk Road Youth Cooperation कन्फरेन्समा उहाँले भूपरिवेष्टित मुलुक भएर बस्नुपर्ने बाध्यता चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि समाप्त भएको बताउनुभयो। नेपाली जनताका लागि चिनिया राष्ट्रपति सी जिनपिङले गरेका प्रतिबद्धताले नेपालका लागि सदैव स्वीकार्य रहेको उहाँले बताउनुभयो। पोखरेलले चिनिया राष्ट्रपति सीको भ्रमणका क्रममा भएका प्रतिबद्धतालाई दृढतापूर्वक कार्यान्वयन गर्ने र दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउँदै लैजाने धारणा पनि राख्नुभयो। उहाँले नेपाल र चीनबीच भएको सम्झौताहरूले नै दुई देशबीचको सम्बन्धले उचाइ प्राप्त गरेको उल्लेख गर्नुभयो।
आन्तरिक समस्याहरूलाई हामी आफैले समाधान गर्यौँ, तर मित्रतामा कहिले पनि आँच पुग्न दिएनौँ। कूटनीतिक सम्बन्ध स्थापना भइसकेपछि अन्तर्राष्ट्रिय फोरमहरूमा पनि आधारभूत रूपमा हाम्रा समान धारणाहरू रहे। हामीले एक अर्काका एजेन्डाहरूलाई मित्रवत ढङ्गले हेऱ्यौँ, सघाउने काम गऱ्यौँ। हामी यस्तो मित्र देश हौँ जुन मित्रहरूको बीचमा कहिले पनि कटुता पैदा भएन। सार्वजनिक भएका सहमति, समझदारी र सम्झौताहरूलाई अगाडि राखेर हामी भन्न सक्छौँ, अब दुई देशबीचको सम्बन्धले एउटा नयाँ उचाइ प्राप्त गरेको छ। त्यही उचाइमा उभिएर हामी अझै पर परसम्म, क्षितिजसम्म निहाल्न सक्ने भएका छौँ। यो आत्मविश्वास हामीमा पैदा भएको छ। हामी नेपाल इतिहासमा सधैँभरि हामीहरू भूपरिवेष्टित भनेर चिन्यौँ, पढ्यौँ, तर यथार्थ जिन्दगीमा एउटा देश वेष्टित भएर बस्नु पर्यो हामीले। हो, त्यो बाध्यताको स्थिति अब औपचारिक ढङ्गले अन्त भएको छ। यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा हामी सबैले समान ढङ्गले बुझ्नुपर्छ।
उहाँले मित्रहरू धेरै हुन सक्ने भए पनि नेपाल र चीनको मित्रतामाथि कहिल्यै आँच नआएको बताउनुभयो। बिना स्वार्थ दुई देशबीचको सम्बन्धका कारण नै मित्रता प्रगाढ बन्दै गएको उहाँको भनाइ छ। चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौँ अवतरण गर्नुअघि उपत्यकाका अधिकांश स्थानमा चिटिक्क पारिएका फूलहरू उठाइएको छ। राष्ट्रपति सी आउनु अघि सडकका वरिपरि फूलका गमला राख्नेदेखि चोक चोकमा दुवै देशका राष्ट्रपतिको फोटो अङ्कित होर्डिङ बोर्ड राखेर काठमाडौँलाई चिटिक्क पारिएको थियो। करिब 22 घण्टा काठमाडौँमा बिताएर सी जब बेजिङ उडे त्यस लगतै सडक वरिपरि राखिएका फूलहरू उठाउन थालिएको छ। विदेशी पाहुनालाई स्वागत गर्न मात्र सिँगारिएको काठमाडौँ करिब 2 दिन त सुन्दर देखियो, तर अहिले फेरि फिक्का देखिन थालेको छ। वातावरण र सुन्दरताका दृष्टिकोणले होर्डिङ बोर्डहरू निकाल्नु स्वाभाविक भए पनि सडक किनारमा सजाइएका फूलहरूलाई जोगाएर राखी काठमाडौँको सुन्दरतामा थप निखार आउन सक्थ्यो, स्थानीयवासी यही भन्छन्। तर त्यसतर्फ काठमाडौँ महानगर लगायत अन्य सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। यता माइतीघरमा राखिएका फूलका गमलाहरू भने सम्बन्धित निकायले उठाएर लगेका छन्। तीन कुनेमा बनाइएको पार्कमा भने अहिले सशस्त्र प्रहरीले सुरक्षा प्रदान गरेको छ। बाटोमा राखिएका होर्डिङ बोर्ड र त्यसमा राखिएका फोटोहरू आइतबार राति नै झिकिसकिएको बुझिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले मंगलबारबाट सुरु हुने नवौं विश्व सम्मेलनको तयारी पूरा भएको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनआरएनले म, मेरो एनआरएन र मेरो नेपाल भन्ने नारासहित हुने सम्मेलनको तयारी करिब पूरा भएको जानकारी दिएको हो। एनआरएनका महासचिव बद्री केसीले सम्मेलनमा भाग लिन विभिन्न देशबाट 1500 प्रतिनिधिहरू काठमाडौँ आइसकेको जानकारी दिनुभएको छ। एनआरएनका अनुसार प्रतिनिधिहरूको नाम दर्ता सोमबार 3 बजेसम्म र वैकल्पिक प्रतिनिधिको साँझ 7 बजेसम्म नाम दर्ता गरिनेछ।
होटल हयातमा 3 दिनसम्म चल्ने सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार बिहान 9 बजे उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। केन्द्रीय समितिको नयाँ नेतृत्व समेत चयन गर्न लागेको सम्मेलनको पहिलो दिन दोहोरो नागरिकता, लगानी, सुरक्षा लगायत गैर आवासीय नेपालीका मुख्य मुद्दाबारे छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनको दोस्रो दिन संघको केन्द्रीय समितिको चुनाव हुनेछ र सम्मेलनको समापन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम तय भएको छ। सम्मेलनमा विश्वका 80 शाखामध्ये 60 भन्दा बढी शाखाका प्रतिनिधिहरू सामेल हुँदैछन्। सम्मेलनमा करिब 1800 जनाले भाग लिने आयोजकले जानकारी दिएको छ। यसपटक संघको अध्यक्षका लागि वर्तमान उपाध्यक्ष कुल आचार्य र कुमार पन्तले उम्मेदवारी दिने तयारी गरेका छन्। यता महासचिवमा वर्तमान सल्लाहकार डाक्टर हेमराज शर्मा लगायत 4 जनाले उम्मेदवारी दिने तयारी गरेका छन्। डाक्टर शर्माले जीवा लामिछाने संघको अध्यक्ष भएका बेला प्रवक्ताको जिम्मेवारी सम्हालिसक्नु भएको छ। संघको यसअघि जस्तै यसपटक पनि विद्युतीय मतदान हुने आयोजकले जानकारी दिएको छ। संघले आगामी 2 वर्षका लागि नेतृत्व चयन गर्न लागेको हो। संघको विश्व सम्मेलनमा 42 जना उम्मेद्वारहरू विजयी बन्ने निर्वाचन समितिले जनाएको छ। विपदबाट बच्न र बचाउन जोखिम न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले भक्तपुरमा अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइएको छ। विभिन्न प्रकारका विपदबाट बच्न सचेत हुनुपर्ने र सम्भाव्य जोखिम न्यूनीकरण गर्दै जोखिम न्यूनीकरण गर्ने उपायका बारेमा जानकारी दिन जिल्ला विपद व्यवस्थापन समिति भक्तपुरको आयोजना तथा जिल्ला समन्वय समिति भक्तपुर र गैर सरकारी संस्था महासंघ भक्तपुरको संयोजनमा जनचेतनामूलक र्यालीको आयोजना गरिएको हो। भक्तपुरको तौमडीबाट सुरु भएको र्याली सुकुलढोका दत्तात्रेय हुँदै कमल विनायकमा पुगेर सभामा परिणत भएको थियो। समितिले र्यालीसँगै सप्ताहव्यापी अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको शुभारम्भ गरेको छ। कार्यक्रममा प्रतिनिधि सभाका सांसद एवं पूर्व मन्त्री महेश बस्नेतले भक्तपुर विपदको जोखिममा रहेको औँलाउँदै उहाँले चारवटै नगरपालिकाले विपद न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी नारायण भट्टले भक्तपुरलाई विपद व्यवस्थापनबाट मजबुत बनाउने तयारी प्राप्त रहेको बताउँदै तत्काल उद्धार एवं रोकथाम गर्न सकिने अवस्थामा रहेको बताउनुभयो। नाइस न्युज अपडेटमा अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र ब्याङ्कले दशैंमा 9.5 अर्ब 50 करोड रुपियाँ बराबरको नयाँ नोट सटै गरेको छ। नयाँ र सुकिला गरेर केन्द्रीय ब्याङ्कले नोट सटै गरेको बताएको छ। राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका प्रमुख तथा प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले 5, 10, 20, 50 र 100 रुपियाँ दरका नोट सटै गरेको र गत वर्षको भन्दा यो 3 अर्ब कम सटै भएको बताउनु भएको छ। निरौलाका अनुसार सीमा घटाएको र सुकिला नोटलाई प्राथमिकतामा राखेका कारण सटहीका लागि यसपालि कम पैसा बाहिर गएको हो। यस वर्षको दशैंमा नयाँ नोट छापिएर समयमा नपुग्दा राष्ट्र ब्याङ्कले सटही सीमा घटाएको ब्याङ्कले जनाएको छ। उहाँका अनुसार नोटलाई जतन गरौँ भन्दै नयाँ र सुकिला नोटहरू सटै गरिनुका साथै नयाँ नोट कोलकाता बन्दरगाहमै रोकिँदा राष्ट्र ब्याङ्कले सुकिला नोटलाई प्राथमिकता दिने नीति लिएको हो। गत वर्ष सरह यस वर्ष पनि ठूला दरका नोट बाहिर गएका छन्। 500 र 1000 दरका नोट 52 अर्ब रुपियाँ बराबरको ब्याङ्किङ कार्यालयबाट बजारमा गएको राष्ट्र ब्याङ्कले जनाएको छ। सुनको मूल्य घट्ने क्रम आज पनि जारी रहेको छ।
नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार 70,100 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार 100 रुपैयाँले घटेर 69,900 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार तेजाबी सुनको मूल्य तोलामा 69,800 रुपैयाँमा कारोबार भइरहेको थियो। चाँदीको मूल्य स्थिर रहेर 845 रुपैयाँमा कारोबार भइरहेको छ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट।
काठमाडौँको हाँडी गाउँमा सोमबारबाट हाँडी गाउँ जात्रा सुरु भएको छ।
कोजाग्रत पूर्णिमाको भोलिपल्टबाट 3 दिनसम्म यो जात्रा मनाउने गरिन्छ। यो जात्रा काठमाडौँका अरू जात्राभन्दा फरक हुन्छ। रथको गजुर तल पारी गर्भगृह र भगवानको मूर्ति माथि राखेर रथको निर्माण गरिन्छ। भगवान राखिएको गर्भगृहलाई तलबाट घुमाउने गरिन्छ। साथै रथमा मैनको सुगन्धित फूल बनाई राख्नाले पनि यो जात्रालाई कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने गरिन्छ। जात्रामा निकालिएका 3वटा रथलाई नगर परिक्रमा गराउँदा स्थानीयले पूजा तथा स्वागत गर्ने चलन छ भने रथ सजाउन प्रयोग भएको मैनको बास्तादार फूल रथ गजुर घुमाउँदा खस्ने हुँदा फूल टिप्नेको भिड लाग्ने गर्दछ। यो फूललाई प्रसुति पीडामा रहेकी महिलालाई सुँघाउँदा पीडा कम हुने पुरानो विश्वास पनि छ। जात्रा परापूर्वकालमा त्यहाँका राजाको छोरी राजकुमारीले सत्यनारायणको अपहेलना गरेकाले राजकुमारीले 14 वर्षसम्म सुत्केरी हुन नसकेकोले यो जात्रा गरेपछि सुत्केरी भएको भन्ने कथन छ।
जङ्गली हात्तीको आक्रमणबाट बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 तुलसीपुरमा एकजना घाइते भएका छन्। गएको शुक्रबार साँझ गाउँमा आफन्तको घरबाट फर्कने क्रममा जङ्गली हात्तीको आक्रमणमा परेर 23 वर्षीय दीपक नेपाली घाइते भएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। घाइतेका बुवा राजन नेपालीका अनुसार असोज 24 गते शुक्रबार राति आफन्त बितेको ठाउँमा कुर्न गएका नेपाली घर फर्कने बेला हात्तीको आक्रमणमा परेका हुन्। घाइतेका बुवा राजन नेपालीका अनुसार तत्काल घटना भएको थाहा पाएपछि बाँकीको शिक्षण अस्पताल कोहलपुर लगिएको र त्यहाँ डाक्टरले सक्दैनौ भनेपछि काठमाडौँ ल्याइएको छ। अहिले घाइतेको टिचिङ अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। यस विषयमा निकुञ्जसँग बुझ्दा घाइतेलाई उपचारका लागि तत्काल 50,000 उपलब्ध गराइएको बुझिएको छ। अन्य कुरा प्रक्रियाको क्रममा रहेको छ। यता काठमाडौँको टिचिङ अस्पतालमा उपचार गराइरहेका दीपकलाई हात्तीले आक्रमण गर्दा बायाँ हात, छाती र फोक्सोमा गहिरो चोट लागेको छ। बर्दियामा जङ्गली हात्तीको आक्रमणबाट जनजीवन विगतदेखि नै आतंकित बन्दै आएको छ। धान खेतीको सिजनदेखि गहुँ खेतीको सिजनसम्म हात्तीको आतंकबाट स्थानीयवासी त्रसित हुँदै आएका छन्। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। जम्मू काश्मीरमा सोमबार दिउँसोदेखि पोस्टपेड मोबाइल सेवा सुरु भएको छ। जम्मू काश्मीरमा मुख्य सचिव रोहित नङ्सालले सोमबार दिउँसो 12 बजेदेखि काश्मीर प्रान्तमा सबै 10वटा जिल्लामा पोस्टपेड मोबाइल सेवा सञ्चालन हुने जानकारी दिनुभएको हो। सुरक्षा स्थितिको मूल्याङ्कन पश्चात जम्मू काश्मीरका सबै भागमा मोबाइल सेवा सुचारू गर्ने निर्णय भएको उहाँले बताउनुभयो। भारतीय संविधान सभा धारा 370 मा रहेका प्रावधानलाई हटाएका कारण सुरक्षा खतरा बढ्ने सम्भावना रहेको भन्दै भारत सरकारले सम्पूर्ण जम्मू काश्मीरमा गत अगस्त 5 देखि सबै टेलिकम नेटवर्क र ल्यान्डलाइन सेवा बन्द गरेको थियो। यसअघि नै ल्यान्डलाइन सेवा चरणबद्ध रूपमा खुल्ला गरिए पनि काश्मीर उपत्यकाका विभिन्न क्षेत्रमा मोबाइल उपकरणको प्रयोगमा प्रतिबन्धहरू लगाइएको थियो। कंसालले गत शनिबार जम्मू काश्मीरका सबै इलाकामा ल्यान्डलाइन फोन सेवा पूर्ण रूपमा सञ्चालनमा आएको जानकारी दिनुभएको हो। कंसालले जम्मू काश्मीरमा हिन्डुलमा लगाइएका प्रतिबन्धहरू पनि 19% हटेको जानकारी दिनुभएको छ। जम्मू काश्मीरका गभर्नरले पर्यटकहरूका लागि जम्मू काश्मीर अक्टोबर 10 देखि खुल्ला रहने घोषणा गरे लगत्तै टेलिफोनमा लगाइएका प्रतिबन्धहरू पनि हटाइएका हुन्। स्थानीय प्रशासनले जम्मू काश्मीर भ्रमणमा आउने पर्यटकलाई आवश्यक सहयोग र स्रोत उपलब्ध गराउने जनाएको छ। परिस्थिति सामान्य भएसँगै गत अगस्त 29 देखि नै जम्मूका होडा, किश्तवाड, रामबन, रजौरी र पुन्चमा पोस्टपेड मोबाइल सेवा सुरु भइसकेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। नाइस न्युज अपडेटमा अब पालो खेल समाचारको। स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोको सम्मानमा पोर्चुगलको क्लब सिपी स्पोर्टिङले आफ्नो रङ्गशालाको नाम परिवर्तन गर्ने भएको छ।
रोनाल्डोको बाल्यकालको क्लब स्पोर्टिङले रङ्गशालालाई रोनाल्डोको नाम दिने जनाएको हो। हालसम्म क्लबको रङ्गशाला संस्थापक जोल्स अल्भालेटको नाम दिएको थियो। सन् 1956 देखि रहँदै आएको नाममा वर्तमान अध्यक्ष फेडेरिको भरन्डासले रोनाल्डोको नाम परिवर्तन गर्न लागेका हुन्। युभेन्टसका स्टार रोनाल्डोले 12 वर्षको उमेरमा स्पोर्टिङबाट फुटबल करियर सुरु गरेका थिए। स्पोर्टिङबाट फुटबल करियर सुरु गरेका रोनाल्डोलाई सन् 2003मा प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडले अनुबन्धन गरेको थियो। रोनाल्डोले क्लबमा आफ्नो बिना शर्त छाडेको अध्यक्ष भरन्डासले बताएका छन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। भूजडित देशको रूपमा विश्व रङ्गमञ्चमा भूमिकालाई नेपालले स्थापित गर्ने चिनिया राष्ट्रपति सी जिनपिङले गरेका प्रतिबद्धताका लागि सदैव स्वीकार्य। गैर आवासीय नेपाली सङ्घ एनआरएनको नवौं विश्व सम्मेलन मङ्गलबारबाट सुरु हुने। सम्मेलनमा भाग लिन विभिन्न देशबाट 1500 प्रतिनिधिहरू काठमाडौँमा भेला। यो वर्ष दशैंमा 9.5 अर्ब 50 करोड रुपियाँ बराबरको नयाँ नोट सटही। गत वर्ष सरह यस वर्ष पनि ठूला दरका नोट बाहिर बजारमा। बर्दियामा जङ्गली हात्तीको आक्रमणबाट एकजना घाइते। विगतदेखि नै हात्तीको आक्रमणबाट आतङ्कित बन्दै आएका स्थानीयवासी त्रसित। र क्रिस्टियानो रोनाल्डोको सम्मानमा पोर्चुगलको रङ्गशालाको नाम परिवर्तन। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।